अर्काको श्रीमती लानेलाई जुत्ताको माला र त्यहाँ पोते लगाइसके। दर्शकबिन, श्रीमान भने विदेशमा छ, श्रीमती यी खलासीसँग गयो भनेर श्रीमतीलाई त्यहाँ निकै के गर्यो भनेर गाउँलेले यसरी हेर्नुहोस् त, उहाँको जुत्ताको माला लगाएको घाँटीमा हेर्नुहोस् र यसरी नै हुनेछ। अर्काको श्रीमती भगाउनेलाई यसरी नै उदयपुरबाट पुरै गाउँलेले जुत्ताको माला लगाइसकेपछि ती अचम्म परे। दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, फलो गर्नुहोला।
दर्शकवृन्द, हामीले केही एउटा विषय वस्तु उठाइरहेका थियौँ, जुन चाहिँ उदयपुर जिल्लाबाट चाहिँ उहाँ बच्चालाई जङ्गलमा छोडेर फरार हुनुहुन्थ्यो, भाग्ने उहाँ भने भगाउने चाहिँ उहाँ। तपाईँ चाहिँ गाडीको खलासी गर्नुहुन्थ्यो होइन?
हजुर।
खलासी गर्नुहुन्थ्यो है?
अहिले त खलासी थियो, पहिला सानो गाडी
खलासी होइन? अनि तपाईँले उहाँलाई भगाउनु भयो होइन त?
हजुर।
कहाँ लानुभयो सुरुमा लु भन्नु त?
सुरुमा गाईघाट आयौँ, अनि यहाँ बस्यौँ होइन, यहीँ बस्यौँ, अनि यहाँबाट घर गयौँ, अनि घर गएर अनि काठमाडौँ
कहाँ लानु भन्नु न? एकछिन, काठमाडौँ लानुभयो है? ठिक छ, ठिक छ, एकछिन, तपाईँसँग म कुरा गर्छु। तपाईँले काठमाडौँ लानुभयो, हाम्रो भिडियो हेर्नुभयो? हामीले भिडियो लगाएको थियौँ नि, उहाँ यसरी यसरी भाग्यो भनेर, हेर्नु भएन?
त्यो त
तपाईँले हेर्नुभयो?
छैन, मसँग फोनै थिएन, यसैले फोन बोक्थ्यो, यो रुमबाट बाहिर निस्क्यो त्यहाँदेखि।
तर त्यहाँ तपाईँलाई तपाईँको त्यो कहाँ बस्नु भएको छ सबै थाहा थियो हामीलाई।
त अनि मैले हतार हतार सिम लाएर अनि मैले उहाँलाई फोन गरेँ, बुढालाई फोन गरेँ।
कसलाई? उहाँलाई?
अनि बुढालाई फोन गरेपछि अनि त्यस पछाडि मिडिया लगाएको छ या त्यहाँबाट त्यहाँदेखि थाहा पायो, नभए थाहा थिएन, सिमै थिएन मसँग, फोनै थिएन मसँग।
ए सुन्नु न, अनि तपाईँको यो दुईटा बच्चा त साथमा लिएर जानुभयो नि, त्यो एउटा बच्चालाई चाहिँ जङ्गलमा किन छोड्या?
हजुर, जङ्गलमा होइन, घरमै नानी बिहानै हिँड्यो म नानी सुतिरहेको।
यता सुन्नु न, त्यो घर छ नि, त्यो घर नै जङ्गलको एउटा एकान्त कुनाको जङ्गल रहेछ क्या, होइन?
हजुर हजुर।
अनि त्यो एकान्त कुनाको जङ्गलमा त्यो किन छोड्या भने? त्यो अरू बस्तीहरू कहाँ छन् लु भन्नु?